दाइ नमस्ते।
नमस्ते।
ओ बाबा बाबा, के हो दाइ, नमस्ते गर्नु पऱ्यो त, खतरा छ। हामी जवानीमा चाहिँ कस्तो थियो दाइ, यसो हल्का बताइदिनु परेको दर्शकहरूलाई टक्क।
यङ अवस्थामा आफै पनि मातिएर बरालिएर पातिएर हिँडेर हरेक कुराहरू गर्न सकिन्थ्यो।
ए, त्यसको मतलब केटी चाहिँ खुब घुमाइयो होइन?
केटी मान्छे भनेपछि अपोजिट सेक्स भनेपछि जो कोहीलाई पनि मन परिहाल्छ होइन, सानो होस्, अग्लो होस्, मोटो होस्, पातलो होस्।
अनि केटी त घुमाउनु पारै त्यस्तो त्यो चाहिँ गर्नुभयो कि नै? हामी अब हुन्छ नि यस्तो नट्टी काम के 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 भन्थ्यो नि, त्यही भएर त्यो चाहिँ गर्नु भएको छ कि नै?
गरेको छु, त्यस्तो नट्टी कामहरू गरेको छु।
ओहो बाबा बाबा बाबा, त्यस्तो काम पनि नट्टी काम पनि गरिन्थ्यो?
नट्टी काम होइन, त्यो संसारमा जसले नै गर्छ त्यो।
अँ, त्यो त हो दाइ, ठिकै हो, संसारमा सबैले गर्छन् होइन। काम गर्दा कसैले देख्यो भने के गर्नुहुन्थ्यो, कस्तो हुन्थ्यो रिएक्सन, यसो भनिदिनु न।
उसो यसो ढुङ्गा हेर्ने।
ढुङ्गा? बाबा।
भित्ताको यस्तो धार हुन्छ नि, धार हेर्ने, बाटो बाटो पार्ने, हिँड्ने हो के हेर्ने अब, त्यतिकै कटुलाएर हिँड्ने कुरा आएन।
होइन त, हजुरको पालामा टिस्यु पेपर नहुँदा हो नि, त्यही भएर हो। ल ठिक छ, काम चलाउनु लागि ढुङ्गा भित्ता ठिकै छ। अनि नट्टी काम त्यस्तो काम कतिपटक गर्नुभएको त दाइले?
त्यस्तो एक दुई पटक मेरो लाइफमा भएको छ।
दाइ त कडा हुनुहुँदो रहेछ नि त आफ्नो जवानीमा त होइन?
ए मलाई
अब कुरा चाहिँ अलि धेरै भयो होइन, यसो अब हल्का यसो दर्शकहरूलाई मनोरञ्जन गर्नु पऱ्यो, त्यसको लागि दाइले हजुरको पालाको गाना यसो हल्का ट्याक्क गाइदिनु पऱ्यो।
दाल भात तरकारी, तरकारीमा मुला मुला मुला, दाल भात तरकारी, तरकारीमा मुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, आऊ हामी प्रेम गरौँ भयौँ ठुला ठुला, ए मुला।
वाह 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 दाइ यार, खतरा गाना यहाँ त यो पालाको त खतरा गाना चाहिँ त। अनि दाइ त्यो नट्टी काम यसो हेर्नुहुन्थ्यो कि नै यसो भिडियोहरू होइन? अब आजकल त के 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 भन्छन् के अरे त्यस्तै हो। अनि त्यसको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ त्यस्तो त्यो यसो विस्तारमा बताइदिनु पऱ्यो नि त।
बनाउनेहरूलाई म चारो मल शिर झुकाएर नमन गर्न चाहन्छु।
दाइ भन्नु चाहिँ ठिकै हो, अब यस्तो यस्तै हो। अनि यस्तो बनाउने मान्छेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यसलाई पनि राम्रो चिज तरिकाले, राम्रो तरिकाले, उत्ताउलो फनी नगरिकन राम्रो रमाइलो तरिकाले गऱ्यो भने त राम्रो, त्यो राम्रोको लागि त बनायो भने त्यो विज्ञहरूले इन्जोय गर्नुको लागि बनायो भने त्यो।
अनि दाइ के तपाईँ त अस्ति हल्का त्यहाँ नाच्नु भएको थियो नि त्यहाँ अस्ति पारी, अनि कमेन्ट आइरहेको थियो अरे, मैले कता कता सुन्थेँ, अनि के कमेन्ट आइरहेको थियो त्यो?
मैले हेरेको छैन कमेन्ट, मैले सुनाउँदै थिएँ, राम्रोले बुढोले पनि राम्रो नाच्यो भनेर भने, ठिक छ।
अनि कि दाइ त्यो कमेन्टमा के अङ्कल भनिरहेको कि एउटीले यार तपाईँलाई दाइ जस्तो मान्छे।
अङ्कल? हो।
अनि अरू कति कमेन्ट छन् त?
कति छ, कति छ, त्यो कसरी बयान गरौँ?